Guys, my name is Bijay, welcome to my channel. यो भिडियोमा चाहिँ म तपाईहरुलाई यो नेपाल राष्ट्र ब्याङ्कमा अनलाइन आवेदन फारम कसरी भर्ने भनेर सिकाउन गइरहेको छु। ओके, यो भिडियो चाहिँ अन्तसम्मै मलाई फलो गर्नुहोला र एकदम ध्यान दिएर फर्म भर्नुहोला। सुरुमा के गर्नुहोस् भने गुगलमा गएर नेपाल राष्ट्र ब्याङ्क सर्च गर्नुहोस् अथवा तपाईँ नेपाल राष्ट्र ब्याङ्कको अफिसियल पेजमा गएर पनि खोज्न सक्नुहुन्छ। यसको युआरएल तपाईँलाई थाहा छ भने, छैन भने गुगलमा गएर गर्दा एकदम सजिलो पर्ने भएकोले म त्यो गर्दैछु। नेपाल राष्ट्र ब्याङ्क यसमा क्लिक गरिदिनुहोस्। यो नेपाल राष्ट्र ब्याङ्कको अफिसियल पेज हो। त्यसपछि अब हामी क्यारियर एट एनआरबी छ, यो भित्र जानुपर्छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यो अनलाइन दरखास्त फारम भर्ने पोर्टल छ, यो यसमा यहाँनिर क्लिक गरिदिनुहोस्। त्यसपछि यसको नेक्स्ट पेज खुल्छ अनि यसमा एउटा नोटिफिकेसन छ। यो भनेको हामीले दरखास्त फारम भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हुन्, यो एकदम केयरफुल्ली भर्नुपर्छ। त्यसकारण म चाहिँ यसलाई क्लोज गरिदिन्छु। यो हो हाम्रो राष्ट्र ब्याङ्कले दिएका विज्ञापनहरू। हामीले यो सेवा, समूह, श्रेणी, त्यसपछि पद कुन कुन हो, यसको लागि हामीले अप्लाई गर्नुपर्छ। यसको लागि सबसे सुरुमा के गर्नुहोस् भने सबसे सुरुमा तपाईँले लगइन गर्नुपर्छ। लगइन गर्न सुरुमा तपाईँले रजिस्ट्रेसन गर्नुपर्छ। हाम्रो रजिस्ट्रेसन गर्नुहोस्, रजिस्ट्रेसनमा क्लिक गर्नु। रजिस्ट्रेसन क्लिक गरेपछि टाइटल तपाईँ अब जस्तो म मेरो एक्जाम्पलको लागि मात्र मेरो गर्दैछु, एक्चुली म त यो फिल्डको होइन, तैपनि एज अ स्याम्पल म गर्दैछु। टाइटल जस्तो मेरो मिस्टर हो, मेरो first name Bijay, middle name भएर राख्नुहोस्, नभए नराख्नुहोस्, त्यसपछि लास्ट नेम राख्नुहोस् श्रेष्ठ, त्यसपछि तपाईँको इमेल एड्रेस राख्नु। ओके, त्यसपछि तपाईँको पासवर्ड क्रिएट गर्नु, एटलिस्ट तपाईँले 6वटा क्यारेक्टरभन्दा धेरै क्रिएट गर्नु, अनि यसमा चाहिँ एउटा क्यापिटल लेटर हुनु पर्यो, त्यसपछि कुनै एउटा अङ्क हुनु पर्यो, कुनै नम्बर राख्नुहोस्। त्यसपछि सेम पासवर्ड रिटाइप गर्नु। ओके, त्यसपछि तपाईँलाई एउटा यो क्याप्चा कोड दिएको छ, यसमा स्मल छ भने स्मल लेख्नुहोस्, क्यापिटल छ भने क्यापिटल लेख्नुहोस्। जस्तो यसमा small G X B J and capital T छ, अब यसलाई सबमिट गर्नु। मेरो चाहिँ लगइन भयो विजय श्रेष्ठ। यो तपाईँको लगइन आइडी हो। यो लगइन आइडी चाहिँ पछि पछि पनि युज गर्नुपर्ने भएकोले यसलाई चाहिँ सुरक्षितसँग कतै स्क्रिनसट गरेर अथवा कपी गरेर यसलाई चाहिँ आफ्नो कुनै डकुमेन्टमा सुरक्षितसँगले राख्नुहोला। ओके, त्यसपछि यसमा चाहिँ जस्तो म चाहिँ एज अ स्याम्पल के को लागि गर्दैछु भने यो एसिस्ट्यान्ट सेकेन्ड भन्नेमा यो पोस्टको लागि गर्दैछु। त्यसकारण यसको तपाईँले जुनको लागि गर्दै हुनुहुन्छ, सिएको लागि सिए, जुनको लागि इन्जिनियरिङको लागि इन्जिनियरिङमा, जुनमा गर्नुहुन्छ त्यसमा अप्लाई गर्नुपर्छ। र म चाहिँ यसको लागि गर्ने भएकोले यहाँ अप्लाई गर्दैछु। अप्लाईमा क्लिक गर्नुहोस्, अर्को पेज खुल्छ। त्यसपछि यहाँ चाहिँ अब के भनेको छ भने विशाल फन्टमा टाइप गर्नुहोस् भनेर भने हुनाले यसले डाउनलोड गर भनेर पनि दिएको छ। त्यसकारण डाउनलोड विशाल फन्ट छ, यसलाई डाउनलोड गर्नुहोस्। कसरी गर्ने भन्दा क्लिक अन विशाल फन्ट, त्यसपछि यसलाई डाउनलोड गर्नुहोस्। तपाईँको डाउनलोड भइसक्यो। अनि यसो डाउनलोड लोकेसनमा जानुहोस्। त्यसपछि यो डाउनलोडमा बसेको छ कम्प्रेसभित्र। जस्तो मैले विशाल फन्टहरू अघि नै गरिसक्यो, त्यही भएर यहाँ देखाएको छ। तपाईँको यो विशाल फन्ट यो हो। यसलाई राइट क्लिक गरेर यसरी एक्सट्र्याक्ट अल गर्नुहोस्। कहाँ गर्नुहुन्छ त्यो लोकेसन दिएर गर्नुहोस्, त्यो लोकेसनमा। ओके, मैले अलरेडी एक्सट्र्याक्ट गरिसकेको छु, मेरो फाइल यहाँ छ है। यो फोल्डरलाई ओपन गरेँ, त्यसपछि मैले यो इन्स्टल गर्नुपर्छ। यसरी क्लिक गर्नुहोस्, यहाँ इन्स्टलमा क्लिक गर्नुहोस्। यो मैले अलरेडी राखिसकेको छु, त्यस कारण यहाँ रिप्लेस गर्नु भनेको। यसमा क्लिक गरेर इन्स्टल गर्नुहोस्, त्यसपछि यसलाई पनि इन्स्टल गर्नुहोस्। ओके, यहाँ यति गरिसकेपछि अब तपाईँको फर्म भर्नुपर्छ। फर्म भर्नको लागि सुरुमा यो दर्ता मिति छ। दर्ता मिति भएपछि यो चाहिँ कहिले के हो भन्दा आज तपाईँले भर्दै हुनुहुन्छ, यो आजको मिति भयो। अब सुरुमा यहाँ एक्जाम लोकेसन, एउटा कुरा ध्यान दिनुहोस् के छ भने जस्तो कुनै अब जस्तो एक्जाम लोकेसन छ, यसको पछाडि स्टार छ, जहाँ स्टार दिएको छ त्यो फिल्ड चाहिँ कम्पलसरी तपाईँले अनिवार्य रूपमा भर्नै पर्छ भनेको। जस्तो अब एक्जाम लोकेसन दिनुहोस्, यो बटनमा क्लिक गर्नुहोस्, यो आइकनमा क्लिक गरेपछि तपाईँको कुन ठाउँबाट दिने, जस्तो मैले काठमाडौँबाट दिने भनेपछि काठमाडौँ भरेँ एज अ स्याम्पल। ओके, त्यसपछि तपाईँको पुरा नाम थर यो देवनागरी नेपाली टाइप गर्नुपर्छ, विशाल फन्टमा हुन्छ। एक्चुली मेरो चाहिँ यो नेपाली टाइपिङ चाहिँ एकदम पोर भएको हुनाले म चाहिँ कहीँबाट रेफरेन्स ल्याएर यहाँ देखाउँदैछु। जस्तो मेरो नाम यो भयो, तपाईँको यो विजय श्रेष्ठ भने हामी अलरेडी क्रिएट गरिसकेका छौँ, त्यो यहाँ देखाउँछ लगइन आइडीको। त्यसपछि यो लिङ्ग भर्नुपर्छ, मेल, हुलिया लेखिने हुन्छ नलेख्ने हुन्छ। त्यसपछि यदि अब यहाँ कर्मचारी नम्बर भनेको छ, यदि तपाईँ नेपाल राष्ट्र बैङ्कमा अहिले कार्यरत हुनुहुन्छ भने मात्र तपाईँले यहाँ टिक गरेर कर्मचारीको नम्बर लेख्ने, अन्यथा पर्दैन। त्यसपछि यो तपाईँको जन्ममिति लेख्नु पर्यो। विक्रम सम्वत भनेपछि नेपालीमा लेख्नुहोस्, जस्तो मैले 2048 अनि महिना चाहिँ अब जस्तो 5 6 यसरी 05 लेखेर हुँदैन, तपाईँले यो आइकनमा क्लिक गरेर सिलेक्टै गर्नुपर्छ। जस्तो मेरो मङ्सिरको हो, मैले मङ्सिर लेखेँ। गते लेख्नुहोस्, गते पनि यो चुज गर्नु, जस्तो कति गते, अब जति गते छ त्यति गते लेख्नुहोस्। सपोज मैले 5 चुज गरेँ। अनि यति गरेपछि तपाईँको यहाँ उमेर देखाइदिन्छ, तपाईँ चाहिँ अब 27 वर्ष 0 महिना 24 दिन, आज 27 वर्षको हुनुभयो भनेर देखाउँछ है। त्यसपछि तपाईँले चाहिँ कहाँ कहाँबाट सम्मिलित हुन चाहनुहुन्छ त्यो अप्लाई गर्नु पऱ्यो। जस्तो अब तपाईँ खुल्ला प्रतियोगिताबाट लड्नुभयो, यहाँनिर चाहिँ तपाईँको खुल्ला प्रतियोगिताको दस्तुर छ 600 रुपिस। त्यसपछि अब जस्तो तपाईँ सभामेसीबाट गर्दै हुनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। महिलाबाट गर्दै हुनुहुन्छ भने 800 भयो। यहाँ जति क्लिक गर्नुहुन्छ त्यति बढ्दै जान्छ। मधेसीबाट गर्नुभयो भने 1000 भयो। त्यसपछि जुन जुनबाट आफूले गर्नु छ त्यहाँ त्यहाँ मात्र क्लिक गर्नु होला है। अहिले मैले खुला प्रतियोगिताको मात्र गरेँ, त्यसकारण मेरो दरखास्त फारमको शुल्क चाहिँ 600 भयो होइन। त्यसपछि नेक्स्ट स्टेपमा अब के छ, तपाईँको स्थायी ठेगाना, तपाईँको आफ्नो नागरिकतामा जे डिटेल छ त्यो मात्र भर्नु होला, अरू एक्स्ट्रा नभर्नु होला, किनकि तपाईँले नागरिकता पनि त्यहाँ अपलोड गर्नुपर्छ स्क्यान गरेर, त्यस कारण है। अब यहाँ आइकनमा क्लिक गर्नुहोस्, यो अनिवार्य हो। प्रदेश तपाईँको कुन हो, अब 1 नम्बर प्रदेश भने 1 नम्बर, 2 भए 2, 3 भए 3, जस्तो कर्णाली प्रदेश, गण्डकी प्रदेश जुन छ त्यसमा क्लिक गर्नुहोस्। मेरो घर चाहिँ रामेछाप हो, त्यसकारण मेरो प्रदेश चाहिँ अहिले 3 छ, 3 गरेँ। अनि जिल्ला, तपाईँको आफ्नो जिल्ला लेख्नुहोस्। जिल्ला भेट यहाँ तल गएर पनि भेटिन्छ यसरी, अथवा यहाँ टाइप गर्नुहोस्। मैले रामेछाप टाइप गरेँ र मेरो रामेछाप आयो। त्यसपछि तपाईँको नगरपालिका गाविस, नगरपालिका नगरपालिका लेख्नु, गाविस भए गाविस लेख्नु। मेरो चाहिँ मन्थली नगरपालिका हो, त्यस कारण मैले मन्थली लेखेँ। मेरो वडा नम्बर चाहिँ 4 हो, वडा नम्बर 4। त्यसकारण टोल लेख्नुहोस्, टोल लेख्ने हुन्छ नलेख्ने हुन्छ, यहाँ स्टार दिएको छैन। अनि फोन नम्बर लेख्ने हुन्छ नलेख्ने हुन्छ, एज कम्पलसरी चाहिँ छैन। त्यसपछि अब अस्थायी ठेगानाको बारे लेख्नुहोस्, सम्पर्क ठेगाना अहिलेको हालको। यो चाहिँ तपाईँले अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ, अङ्ग्रेजीमा भर्नुहोस्। हाल तपाईँ कहाँ हुनुहुन्छ? सपोज म चाहिँ काठमाडौँमा छु। काठमाडौँ भनेपछि 3 नम्बर प्रदेशमा पऱ्यो, जिल्ला कुन पऱ्यो? काठमाडौँ जिल्ला पऱ्यो। ओके, मैले काठमाडौँ गरेँ। यो नगरपालिका पनि काठमाडौँ मेट्रो सिटी, यो काठमाडौँ महानगरपालिका काठमाडौँ मेट्रो सिटी भयो। अनि मेरो जस्तो वडा नम्बर चाहिँ अब म अहिले हाल कोटेश्वरमा छु, त्यसकारण कोटेश्वरको 32। त्यसपछि टोलको नाम लेखे नि भयो, नलेखे नि भयो। अनि फोन नम्बर भयो। यो चाहिँ अब अर्को छ मोबाइल नम्बर, यो चाहिँ तपाईँको पर्सनल मोबाइल नम्बर हो। जस्तो कुनै आफ्नो एनटिसी अथवा एनसेलको नम्बर लेखिदिनुहोस्। ओके, त्यसपछि यो तपाईँको पर्सनल युजर इमेल आइडी जुन तपाईँले अगाडि नै क्रिएट गरिसक्नु भएको छ त्यो अटोमेटिक यहाँ आइसकेको हुन्छ। त्यसपछि अर्को स्टेपमा तपाईँको नागरिकताको विवरण भर्नुहोस्, त्यो अङ्ग्रेजीमा भर्नुहोस्। जस्तो मेरो नागरिकता विवरण सपोज 21 01 56 78 1234 समथिङ छ। त्यसपछि नागरिकता लिएको मिति, यो नागरिकता चाहिँ तपाईँले कहिले लिनुभयो त्यो नागरिकतामा तपाईँको नागरिकतामा जारी मिति छ त्यो लेख्नुहोस्। जस्तो मैले चाहिँ 2063 सालमा लिएको हो, 63 सालको असार 11-12तिर लिएँ, त्यस कारण 2063 8 11 असार 11 भयो होइन। त्यसपछि मैले नागरिकता चाहिँ रामेछाप जिल्लाबाट लिएको, तपाईँले जहाँबाट लिनुभएको नागरिकता अनुसार त्यहीँ लेखिदिनुहोस्। त्यसपछि तपाईँको यो पारिवारिक विवरण आयो। अर्कोमा पारिवारिक विवरणमा के छ भने यहाँ चाहिँ तपाईँको बाजेको नाम र थर लेखिदिनु हो। मेरो चाहिँ जस्तो मेरो बाजेको नाम लेखेँ हरिकृष्ण श्रेष्ठ, त्यसपछि मेरो बुवाको नाम लेखेँ यहाँ बद्रीबहादुर श्रेष्ठ। अनि यो नागरिकता चाहिँ यतापट्टि नागरिकता तपाईँको नागरिकता भनेपछि नेपाल नेपाल हुनु पऱ्यो। त्यसपछि जस्तो मेरो आमाको नाम लेखेँ यहाँ सुनमाया श्रेष्ठ। ओके, अनि त्यसपछि चौथोमा चाहिँ के छ भने तपाईँको विवाह भएको छ भने यहाँ आफ्नो श्रीमानको अथवा श्रीमतीको नाम लेखिदिनुहोस्। अनि नागरिकता पनि यही नेपालै चुज गरिदिनुहोस्। ओके, यहाँबाट यदि बिहे भएको छैन भने के हो फल के फिल गर्नु परेन, छोडिदिनुहोस्। अनि त्यसपछि शैक्षिक विवरण चाहिँ अब तपाईँले अप्लाई गरेको, जस्तो मैले अप्लाई गरेको चाहिँ +2 लेभलले पाउने भनेपछि मैले चाहिँ अब यो +2 लेभलमा टिक लाउँछु यहाँ। यदि तपाईँले चाहिँ अब स्नातक गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ, मास्टर गर्नुभएको छ अथवा अन्य कुनै छ भने त्यसमा टिक लगाइदिनु होला। मैले चाहिँ +2मा गरेँ है। अनि त्यसपछि तपाईँको शैक्षिक योग्यता चाहिँ अब एसएलसी र +2को राख्नु पऱ्यो है। त्यसबाट लेटेस्टलाई चाहिँ सकेसम्म फर्स्टमा राख्दा राम्रो इम्प्रेसन हुन्छ, त्यसकारण लेटेस्ट तपाईँको लेभल, एजुकेसन लेभल जुन हो त्यो लेख्नुहोस्। जस्तो मैले चाहिँ +2को बनाउँदैछु। मैले चाहिँ अब oil arms higher secondary school जलेखेलबाट पढेको, त्यही भएर मैले ओइल हार्म्स लेखेँ। त्यसपछि स्तर भनेपछि यहाँ +2 चुज गर्नुहोस्। त्यसपछि उत्तीर्ण साल लेख्नुहोस्, कहिले भएको तपाईँको, मानौँ 2016मा भएको भने 16 गरिदिनुहोस् है। त्यसपछि श्रेणी तपाईँको कुन हो, फर्स्ट हो सेकेन्ड हो त्यो गरिदिनुहोस्। त्यसपछि बोर्ड चाहिँ एसएससी भयो +2को। मेन सब्जेक्ट के पढायो तपाईँले +2मा, अब तपाईँले म्यानेजमेन्ट छ भने अब यसमा चाहिँ मेन सब्जेक्ट के लेख्नु, एकाउन्ट जे छ त्यही लेखिदिनु होला। त्यसपछि सेकेन्डमा अब एसएलसीको भर्नुहोस्। एसएलसी तपाईँले कहाँ पढायो त्यही लेख्नु। मैले Shri Seti Devi higher secondary school रामेछापबाट पढाएँ हो, त्यही भएर मैले उताको लेखेँ। अनि स्तरमा यहाँ एसएलसी लेखिदिनु। अब अब तपाईँ जुन जति सालमा हुनुभयो त्यति लेख्नु। मेरो 2007 हो, 2007 लेखेँ। अब श्रेणी कुन हो तपाईँको, मेरो फर्स्ट डिभिजन हो, त्यसमा मैले फर्स्ट डिभिजन लेखेँ। बोर्ड चाहिँ कुन भन्दा यो चाहिँ बोर्ड एसएलसी नै लेखिदिनुहोस्। अनि मुख्य विषय के छ, अब तपाईँले अप्सनल म्याथ अथवा एकाउन्टिङ लेख्नु भएको थियो कि अनि अर्को इकोनोमिक्स हो कि त्यो लेख्नुहोस्। यसो त्यो लेखिदिनुहोस्। मेरो इकोनोमिक्स थियो, मैले इकोनोमिक्स लेखेँ। अब यदि तपाईँसँग चाहिँ कुनै अफिसमा कहीँ काम गर्नुभएको अनुभव छ भने यहाँ भर्नुहोस्, छैन भने परेन। यदि छ भने यहाँ कार्यालयको नाम लेख्नुहोस्, त्यसपछि तपाईँको पद के हो त्यो लेख्नुहोस्, अनि तह कुन हो, middle level, senior level, junior level त्यो लेख्नुहोस्। तपाईँको करार हो, स्थायी भए पर्मानेन्ट लेख्नु, अस्थायी भए टेम्पोररी लेख्नु, करार भए कन्ट्र्याक्टमा लेख्नु। अनि कुन मितिदेखि कुनसम्म कहिलेदेखि काम गर्न सुरु भएको यो यहाँ क्लिक गर्नुहोस्। त्यसपछि अब जस्तो आजको मिति छ भने जुन सालको छ त्यो चुज गरेर यसरी भर्नुहोस्। अनि मितिसम्म कहिलेसम्म हो त्यो सालको भर्नुहोस् यसरी। अरू पनि छ भने यहाँ थप्दै जानुहोस्, थप्दै जानु। अझै धेरै नै एक्सपिरियन्स छ भने एड गर्दै पनि जानु होला, एड गर्ने अप्सन छ। यदि तपाईँलाई यो भरे अब यो चाहिँदैन मलाई भन्यो भने त्यस्तो छ भने तपाईँले यसमा गएर यो आइकनमा क्लिक गरेपछि डिलिट हुन्छ। यसमा क्लिक गर्नुहोस्, डिलिट भयो, यसरी डिलिट हुन्छ। त्यसपछि तपाईँको कुल अनुभव कति छ भनेर यहाँ देखाइदिन्छ। त्यसपछि यहाँसम्म हाम्रो फिल भयो। अब नेक्स्टमा जानुहोस्। अब यहाँ चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो भर्नुहोला, जुन फोटो चाहिँ बढीमा पनि 1 MB, 1 MB भन्दा कम साइजको हुनुपर्दछ। अपलोडमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको आफ्नो फोटो हाल्नुहोला। जस्तो मेरो फोटो चाहिँ अब मेरो साइज 198 KB देखाइरहेको छ, म यसलाई अपलोड गर्दैछु। ओके, अपलोड सक्सेसफुली भयो। यदि 1 MB भन्दा ठुलो साइजको छ भनेदेखि यसले एक्सेप्ट गर्दैन, कुनै एरर नोटिफिकेसन्स यसले दिन्छ। त्यसपछि तपाईँको यो कुनै एउटा तपाईँ सेतो पेपर पुलिसमा चाहिँ आफ्नो साइन गरेर त्यसलाई स्क्यान गरेर त्यसको साइज पनि 1 MB भन्दा कम साइजको बनाएर यहाँ अपलोड गर्नुहोस्। जस्तो मेरो लागि रेफरेन्सको लागि यो सिग्नेचर छ, म यसलाई अपलोड गर्दैछु। ओके, मेरो सक्सेसफुली अपलोड भयो। अब त्यसपछि यसमा अर्को छ कागजात तथा प्रमाणपत्र। यसमा चाहिँ अनि तपाईँको नागरिकताको प्रमाणपत्र, नागरिकता यहाँ अपलोड गर्नुपर्छ। नागरिकताको अगाडि पछाडिको दुवै भाग अपलोड गर्नुपर्छ। यो पनि 1 MB size, बढीमा 1 MB size, यसलाई नै अपलोड गर्नु। सपोज मेरो लागि चाहिँ म यो नागरिकता अपलोड गर्दैछु। नागरिकता यो सिटिजनसिप अपलोड भयो। त्यसपछि अब तपाईँको आफ्नो शैक्षिक प्रमाणपत्रहरू यहाँ तपाईँको एसएलसीको, प्लस टूको ट्रान्सक्रिप्ट अनि तपाईँको क्यारेक्टर सर्टिफिकेट्सहरू चाहिँ यहाँ अपलोड गर्नु पऱ्यो। अब जस्तो यहाँ के भनेको छ भने चार्टर्ड एकाउन्ट छ भने आइक्यानबाट सदस्यता प्राप्त गरेको प्रमाणपत्र पनि समावेश गर्नुपर्छ भनेको छ है। त्यसै कारण अब यो न्यू अपलोडमा क्लिक गर्नुहोस्। जस्तो म चाहिँ एसएलसीको ट्रान्सक्रिप्ट अपलोड गर्दैछु, यो एसएलसीको ट्रान्सक्रिप्ट भयो। फेरि न्यू अपलोडमा क्लिक गर्नुहोस्। त्यसपछि क्यारेक्टर, एसएलसी क्यारेक्टर, त्यसपछि प्लस टू ट्रान्सक्रिप्ट, त्यसपछि प्लस टू क्यारेक्टर। अब अरू चाहिँ तपाईँ अब जस्तै यहाँ रिक्वायरमेन्ट भनेअनुसार चार्टर एकाउन्ट भयो, आइक्यानको सदस्यता प्राप्त गरेर प्रमाणपत्र भनेको छ, त्यो पनि गर्नुहोस्। यति अपलोड गरेपछि तपाईँले अब सबमिट गर्नुपर्छ। सबमिट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि यो फर्म चेक गर्नुहोस्, मिलाएको छ कि छैन भनेर। स्टार दिएको ठाउँमा चाहिँ तपाईँले फर्म भर्नै पर्छ त्योभित्र। त्यसै कारण अब तपाईँले यसलाई सबमिट गर्नुहोस्। यति गरेपछि सबमिट गर्नुपर्छ। सबमिट बटनमा क्लिक गर्नुपर्छ।
अहिले चाहिँ म चाहिँ फर्म भर्न चाहन्न, एज अ प्रेफरेन्सको लागि मात्र यो भिडियो बनाएको हुनाले म चाहिँ आफूले भरेको कुराहरू डिलिट गर्छु। अब यसपछि तपाईँले सबमिट बटनमा क्लिक गर्नुपर्छ लास्टमा। Are you sure भनेको छ, यस गरिदिनुहोस्। यो लोडिङ भयो र तपाईँको सबमिट भएपछि एप्लिकेसन हेज बिन सबमिटेड भनेर सक्सेसफुली सबमिट भयो भनेको छ। र त्यसपछि तपाईँले अब यो आफूले भरेको फर्मलाई प्रिन्ट गर्न यहाँ जानुहोस्। त्यसपछि यसलाई क्लिक गरेपछि यहाँ डाउनलोड हुन्छ। त्यसपछि यो हो तपाईँको फर्म आयो, भरिसकेको फर्म यसरी आउँछ। तपाईँले यो फर्म लिएर गएर अब यो नेपाल राष्ट्र ब्याङ्कमा अथवा यो नेपाल राष्ट्र ब्याङ्कले भनेको कहाँ कहाँबाट हामी पेमेन्ट गर्न सक्छौँ त्यहाँ जाने। त्यसपछि इसेवाबाट पनि पेमेन्ट गर्न सकिन्छ। अनि त्यहाँ गएर यो तपाईँको बैङ्कको छाप लगाउनु पऱ्यो, फर्म लिएर जानु होला। Okay, thank you for watching. र मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। अनि यसपछि मैले कुनै एजुकेसनल भिडियोहरू, त्यसपछि यो प्रोग्रामिङ सम्बन्धी, IT सम्बन्धी, त्यसपछि कम्प्युटर सम्बन्धी अथवा कुनै डिजाइनिङहरू सम्बन्धी पनि यो भिडियोहरू अपलोड गर्छु र मेरो च्यानललाई चाहिँ फलो गर्दै गर्नुहोला। Okay, thank you.